दर्शकवृन्द, आज पीडित परिवार सँगसँगै हामी गाउँवासी यहाँ हुनुहुन्छ र उपस्थित हुनुहुन्छ। यहाँ पवन बल साथै सम्पूर्ण यहाँ हाम्रो उपस्थित हुनुहुन्छ। उहाँहरूलाई म दुई प्रश्न राख्न लागिरहेको छु कि भने यो घर कहिलेदेखि तपाईँले यहाँ देख्नुभएको र यसरी आज भत्काउँदा तपाईँहरूलाई कस्तो लागिरहेछ? यो विषयमा तपाईँले समाजको तर्फबाट या तपाईँ गाउँवासीको हैसियतमा के बोलिदिनु भएको छ कि सरकार समक्ष या प्रशासन समक्ष?
र मैले यो घर देखेको चाहिँ अब मेरो ज्ञान आएकोदेखि नै मैले यहाँनिर देखेको हो। त आज के भयो भनेदेखि यो एउटा रुबेन छेत्री, उसको बाबुको नाम नरबहादुर छेत्री हो र रुबेन छेत्री सानै हुँदाखेरि बाबुआमा मरेर गएको हो। र यसको भन्नु हो भनेदेखि रुबेन छेत्रीको बाबुआमाको क्रियाकलापहरू पनि, अन्त्येष्टि क्रियाहरू पनि हामी गाउँलेले नै मिलेर गरेको हो। यो सानै थियो र यसको एउटा घर झुपडी जस्तो अवस्था, एकदमै दरिद्र अवस्थामा भएको हुँदाखेरि चाहिँ पञ्चायतहरूसँग सरसल्लाह गरेर हामीले नै यो एउटा केही व्यवस्था गरिदिनुपर्छ भनेर भन्दाखेरि चाहिँ पञ्चायतको सदस्यहरू, कर्मीहरू र सचिवहरू पनि उहाँहरू अगाडि आएर यो एउटा PMAY प्रधानमन्त्री आवास योजना अन्तर्गत एउटा घर हालिदिने काम भएको थियो र कालान्तरमा आयो पनि। र आएर अब यहाँ पुरानो घरलाई डिसमेन्टल गरेर सही घरेटीमा चाहिँ अब निर्माण गर्ने काम भइरहेको थियो। र निर्माण गर्दाखेरि चाहिँ एउटा मौखिक रूपमा माथि सहव्यवस्थापकबाट आदेश भइरहेको थियो कि भत्काउनु, अनि यहाँ विभागको चौकीदारहरूको माध्यमद्वारा चाहिँ भत्काइदिनु भत्काइदिनु भन्ने त्यस्तो आउँदै थिएछ। र बिचमा आएर चाहिँ फेरि सहव्यवस्थापक स्वयं आएर चाहिँ फेरि जेसिबी लिएर आएर आज भत्काउँछु भनेर भन्नुभयो। त्यति बेला पनि अब हामी गाउँलेको पक्षमा चाहिँ उहाँलाई एउटा निवेदन गऱ्यौँ र केही दिन समयको समय दिनुहोस्, हामी व्यवस्थापक महाशयसँग पनि हामी बात गर्नेछौँ अनि निर्देशक महाशयसँग पनि हामी बात गर्नेछौँ भनेर हामीले उहाँहरूलाई एउटा निवेदन गर्दाखेरि उहाँले मान्नुभयो र हामी गयौँ पनि। र व्यवस्थापक अब अहिले एट प्रेजेन्ट हाम्रो निर्देशक साहब चाहिँ अब अफिसियल भिजिटमा जानुभएकोले गर्दा चाहिँ उहाँ हुनुहुन्न र व्यवस्थापकले सोझै भन्नुभयो कि डाइरेक्टर साहब हुनुहुन्न, मेरो इमिडिएट हेड हुनुहुन्न अहिले, त्यसले गर्दा चाहिँ उहाँ आइहालोस् र त्यतिकै दिनसम्म चाहिँ म सहव्यवस्थापक महाशयलाई चाहिँ म एउटा आदेश दिन्छु अथवा उहाँलाई एउटा सम्झाउँछु कि केही दिन चाहिँ स्टे गरोस् भनेर चाहिँ भन्नुभएको थियो। र हामी त्यो कुरामा विश्वस्त थियौँ। अनि जति पनि रिक्वायरमेन्ट डकुमेन्ट्सहरू जस्तै थियो, यहाँको घरको हाउस नम्बर भयो, यहाँको घरको पुरानो घरको फोटो भयो, त्यहाँदेखि बाउ उसको नरबहादुर छेत्री, दिवङ्गत नरबहादुर छेत्री उहाँको भोट कार्डहरू भयो र उहाँ सबै चाहिँ हामीले सहव्यवस्था कहाँ हामीले बुझाएको थियौँ। तर हिजो चाहिँ अब आएर जुन प्रकारले अब छप्परहरू लगाइसकेको थियो, बारबेरहरू सबै गरिसकेको थियो यहाँनिर, र अब त्यो तोड्ने काम भएछ है। त्यसले गर्दाखेरि चाहिँ अब के भयो भनेदेखि हामी दुई विधामा पऱ्यौँ र यो दुई विधा चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ अब 90,000 रुपिस चाहिँ ब्लकबाट रुबेन छेत्रीले प्राप्त गरिसकेको छ। अब यो 90,000 अब आज आएर यो कुनै पनि क्रिया प्रक्रिया बिना नै भत्काउँदाखेरि चाहिँ भोलि बिडिओ अफिसले चाहिँ रुबेन छेत्रीमाथि चाहिँ एउटा प्रश्न गर्छ, 90,000 लगेर चाहिँ तिमीले कहाँ घर बनायौ भनेर प्रश्न गर्छ। र अब त्यसको उसो भएदेखि एउटा बेस चाहिँ के गर्ने त है? अब फेरि फेरि आज बिडिओले अफिसले खोजेन भने पनि बिडिओ अफिसले पनि त भोलि खोज्छ, किनभनेदेखि आज विभिन्न प्रकारको माध्यमहरू छ, आरटिआई गर्नु सक्छ कसैले, रुबेन छेत्रीको घर खोइ भनेर आरटिआई गर्नु सक्छ। त्यति बेला फेरि अर्कै एउटा स्थिति सृजना हुनसक्छ। अनि त्यसले गर्दाखेरि चाहिँ होइन, हामी गाउँलेले हिजो बेलुका एउटा सभा गऱ्यौँ, गाउँमा सबैजनाले एउटा सभा गऱ्यौँ। अब रुबेन छेत्रीलाई ठिकै छ, सिन्कोना प्लान्टेसनले त सिन्कोना प्लान्टेसनको सहव्यवस्थापक महाशयले त घर भत्काइदियो भत्काइदियो, तर फेरि पनि उता ब्लकले पनि त्यो 90,000को हिसाब खोजेर लु रिफन्ड गर भनेर भन्ने स्थिति भयो भने त रुबेन छेत्रीको अवस्था त एकदमै गम्भीर भएर जान्छ। अनि आज उसको अवस्था कस्तो थियो भनेर भनेदेखि पहिले बाउ आमा पनि कुनै यो समाजसँग सम्बन्धित हुन सकेको थिएन, किनभने उनीहरूको एकदमै गरिबी अवस्था, अनि यो रोडमा जति काम हुन्थ्यो त्यो काम गरेर उनीहरूले जीवन निर्वाह गर्ने काम गर्थ्यो। तर रुबेन छेत्री आज एउटा मूलधारा, सामाजिक मूलधारामा बगिरहेको हामी पाउँछौँ, किनभनेदेखि रुबेन छेत्रीले समाजमा पनि एउटा आएर ऊ एक्लो भए तापनि लु म पनि एउटा मेम्बरसिप गर्छु भनेर मेम्बरसिप गरिसकेको छ। त्यसले गर्दाखेरि ऊ एउटा मूलधारामा बगेर केही गर्छु केही गर्छु भन्ने मान्छेलाई चाहिँ हामीले अब सघाउनु र उसलाई एउटा उचित ज्ञान दिनु चाहिँ हाम्रो एउटा परम कर्तव्य हो। त हामी यसरी नै अब अगाडि बढिरहेको थियौँ, किनभनेदेखि समस्या त हुन्छ, आउँछ, समस्या आउँछ, बगानलाई पनि समस्या आउनु सक्छ, ब्लकलाई पनि समस्या आउनु सक्छ, गाउँलाई पनि समस्या आउनु सक्छ, व्यक्तिलाई पनि समस्या आउनु सक्छ, तर समस्याको समाधान कसरी गर्नु सक्छ हामी त्योपट्टि खोजी गरेर जाँदै थियौँ। अनि डाइरेक्टर साहबलाई कसरी प्रकारले हामीले भन्नुपर्ने, म्यानेजर साहबलाई हामीले कसरी भन्दै थियौँ, त आएर हठात बिग्रिँदा अब यसरी भत्काइदिँदाखेरि चाहिँ अब यो सारा गाउँ मात्रै होइन, आज सबै चारैतिर आज फेसबुकहरूतिर पनि भाइरल भइरहेछ, सबैजना रोइरहेको छ, सबैजनाले रुपेन छेत्रीमाथि एउटा सिम्पथी जनाउने काम भइरहेको छ। अनि रुपेन छेत्रीलाई सिम्पथी नजनाउनु पनि एकदमै अमानवीय हुन्छ, किनभनेदेखि रुपेन छेत्रीको आजदेखि बस्ने घरै छैन। त्यसले गर्दाखेरि चाहिँ एउटा हिजो मात्रै एउटा थानामा गएर रुपेन छेत्रीको फुटप्रिन्ट चाहिँ होस् कि भोलि दिनमा बिडिओ अफिसले रुपेन छेत्री किन घर बनाइनस्, 90,000 त लगेको छस्, त्यसलाई रिफन्ड गर भन्ने स्थितिमा चाहिँ रुपेन छेत्रीले एफआइआर कपी चाहिँ उहाँ सब्मिट गर्न सक्छ। सायद त्यो आज भोलि नै रुपेन छेत्रीले बुझाउँछ होला, त बुझाउनु पर्ने स्थिति पनि हुन्छ, किनभनेदेखि भोलिको दिनमा बिडिओ अफिसले खोज्दाखेरि रुपेन छेत्रीले चाहिँ मैले यो कारणले बनाउनु सकिनँ सर भनेर भन्दाखेरि चाहिँ रुपेन छेत्रीले कहीँ माफी पाउँछ कि भनेर चाहिँ एउटा थानामा चाहिँ एउटा साधारण डायरी गर्ने काम चाहिँ हिजो गरियो। र अब हामी त्यही छ, हामीलाई अब लागिरहेछ। अब सिन्कोना बगान पनि हाम्रो हो, हामी सिन्कोना बगानलाई पनि सोच्छौँ, हाम्रो सिन्कोना बगानलाई बचाउनु हाम्रो कर्तव्य पनि हो। सँगसँगै अब एउटा पीडित परिवारलाई उपकार गर्नु पनि।